यो जुन खालको यहाँ सम्मेलन आयोजना भएको छ, यसले हाम्रो लोक गीत सङ्गीतलाई प्रवर्धन गर्न कतिको भूमिका खेल्छ जस्तो लाग्यो? हजुरको अनुभव कस्तो रह्यो?
हजुर, एकदमै राम्रो प्रश्न। यो आज मात्रै होइन, यो अझै धेरै वर्ष अगाडिदेखि यस्ता कार्यक्रमहरू आवश्यक मैले ठाने होइन, किनभने हामी बाल्यकालदेखि, म त अझ विशेष गरेर कल्चर क्षेत्रबाटै उदाएको एउटा गायिका हो होइन, जन्मिएको म कल्चरमै जन्मिएको हो होइन, र म मेरै माटोको गीत गाएर म प्रचलित पनि भएको हो। मेरा सयौँ गीतहरू छन्, मेरा आफ्नै भएका कल्चरल गीतहरू होइन। र यो कार्यक्रम यो विशेष गरेर अझै यो दैलेखको यो नौमुले भनेपछि अझै विशेष गरेर सांस्कृतिक रूपमा चाहिँ अलिकति चिन्तन भएको र कलाकारलाई सम्मान गर्ने, एउटा कला क्षेत्रलाई बुझेको क्षेत्र भन्ने मैले बाहिरबाट पनि पत्ता पाएँ होइन, थाहा पाएँ। र वास्तवमा म आफै स्वयं यो क्षेत्रमा यो नौमुलेमा पाइला टेक्दाखेरिमा मलाई त्यो आभास पनि भयो। जुन खाले नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान नृत्य विभागद्वारा यहाँहरूलाई अवगत गराउन चाहन्छु, यो जुन यो कर्णाली लोक नृत्य यो सांस्कृतिक यो सम्मेलन सुरु भएको छ, यो नितान्त यो क्षेत्रको लागि नयाँ पनि र पहिलो पटक पनि यति राम्रो सभ्य, यस्तो राम्रो सबैलाई ज्ञानवर्धक यो सांस्कृतिकै माध्यमबाट यति राम्रो कार्यक्रम चाहिँ सायद पहिलो पटकै हो जस्तो लाग्छ। र यो वासीहरू पनि एकदमै यो मानेमा भाग्यमानी छन् जस्तो लाग्छ। र यहाँ अहिले कार्यपत्र पनि प्रस्तुत भयो। यहाँ चाहिँ धेरै हामीले गाएका गीतमध्ये पनि अझै छुटेका अझै धेरै यो ठाउँमा चाहिँ यो खालको लोक गीतहरू, लोक नृत्यहरू, लोक नाटकहरू यो ठाउँमा चाहिँ यसरी प्रस्तुत हुने रहेछ भनेर हिजो हामीले प्रत्यक्ष यहाँ हामीले यो अवलोकन गर्ने र एउटा हेरेर पनि शिक्षा आर्जन गर्ने यो जुन हामीले पायौँ, एकदमै धेरै धेरै म चाहिँ आफूलाई भाग्यमानी ठानेको छु। र यो आवश्यक पनि छ, किनभने यो मैले त भन्ने गर्छु, हामी कर्णालीको 10 जिल्ला, म एउटा कर्णालीको चेली होइन, र काठमाडौँमा गएर मैले आफ्नै क्षेत्रलाई निरन्तरता, मेरो बाल्यकालदेखिको निरन्तरता छँदैछ र अझै पनि अब त हाम्रो उमेर के आयो भने अब चाहिँ चिन्तन गर्ने उमेर आयो, किनभने मैले जुन मेरो कर्मले म टिका पुन बनेको छु र यो कर्मलाई निरन्तरता दिन र मैले चिन्तन गर्नुपर्ने आवश्यक ठानेर मैले धेरै पटक मैले भन्ने पनि गरेको छु, हाम्रा ठाउँका जुन राजनीतिक क्षेत्रमा अब्बल राजनीतिहरू छन्, नेताहरू छन् होइन, र यो क्षेत्रमा लागेका सर्जकहरू छन्, उहाँहरूसँग म बारम्बार भन्ने पनि गर्छु कि चिन्तन पनि गर्छु, होइन हामी गीत गाएर मात्रै नाचेर मात्रै अब सम्भव छ त? अब हामीले पनि चिन्तन गरिएन भने हामीभन्दा पछाडिको पिँढीले अबको हाम्रो यहाँका कल्चर, हामीले यहाँका लोपोन्मुख गीतहरू, नृत्यहरू, नाटकहरू, त्यसको बारेमा व्याख्या विश्लेषण कसले गर्ला? यो रहला कि नरहला? यो इतिहास यो समग्रमा हेर्दाखेरिमा लोक के अरे यो नाच गीत भनेको मनोरञ्जनको साधन भन्छ के, तर यो कदापि होइन, यो चाहिँ इतिहास हो। एउटा इतिहास हामीले जान्न पनि जरुरी छ, पढ्न पनि जरुरी छ है। र त्यसै गरेर मैले यो 10 जिल्लाकै सिङ्गो मौलिक कला, अझ विशेष गरेर मौलिक कला क्षेत्रलाई अझै यसको संरक्षण गर्न, प्रवर्धन गर्न, यसलाई अझै हामीले राष्ट्रदेखि अन्तर्राष्ट्रियसम्ममा हाम्रो कर्णालीका यी भाकाहरूलाई कसरी त्यहाँसम्म पुर्याउन सकिन्छ भनेर निकै मेरो अग्रज गुरुहरूसँग पनि मैले सरसल्लाह गरिरहेको छु। काठमाडौँमा बस्ने हरेक नेताहरूसँग पनि अब काठमाडौँमा चाहिँ कर्णाली महोत्सव अथवा कर्णालीको कुनै पहिचान, कर्णालीलाई चिनाउने पहिचान एउटा कुनै संस्कृति संस्कारलाई लिएर हामीले चाहिँ राष्ट्रियसम्म पनि स्थापित गर्नुपर्छ है। अब चाहिँ हामीले नगरे हामीभन्दा पछाडिको पिँढीले यसलाई बुझ्दैन, यसको मान्यता बुझ्दैन, यसलाई तिनीहरूले चाहिँ एउटा रूपान्तरण हुँदैन र पुस्तान्तरण पनि हुँदैन भन्ने एकदमै चिन्तन हामीले गरेर नै आज हामी धेरै कलाकारहरूको यो कर्णाली क्षेत्रको कलाकारहरू यहाँ धेरै उपस्थित हुनुहुन्छ यो कार्यक्रममा। र यो चिन्तन अझै मेरो विचारमा लाग्छ अब आउने दिनहरूमा वडा पालिकाहरूले यसलाई चाहिँ, यो त सुरुवात मात्रै एउटा नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानले गर्यो र यसलाई कन्टिन्युटी, यसलाई चाहिँ निरन्तरता चाहिँ आउने दिनहरूमा यसै पालिकाले गरोस् भन्न पनि चाहन्छु, यहीँको वडाले गरोस् भन्न पनि चाहन्छु, यहीँका सर्जक स्रष्टा सङ्घ संस्थाहरूले नि गरोस् भन्न चाहन्छु। एकदमै
यो त पहिलो पालिका भयो, यसलाई पालिकाले के भन्न चाहनुहुन्छ?
यो पहिलो पालिका एकदमै हामी त यति धेरै खुसी छौँ कि होइन, हामीले कर्णालीको एउटा समग्र यत्रो सम्मेलन गर्ने बेलामा कहाँ गर्दा उचित हुन्छ भनेर हामी धेरै पालिकासँग पनि समन्वय गऱ्यौँ होइन, धेरै गऱ्यौँ, तर कसैले पनि यो क्षेत्रलाई त्यति धेरै गहिरो रूपले बुझेको जस्तो लागेन।
79वटा पालिका छ होइन?
ए गीत सङ्गीत सम्मेलन भन्ने बित्तिकै, सांस्कृतिक सम्मेलन, गीत सङ्गीत नाच्ने भन्ने बित्तिकै उहाँहरूले के सोच्नुभयो, हल्का रूपले लिनुभयो होइन। तर यो नौमुले गाउँपालिकालाई धेरै धेरै आभारी गर्न चाहन्छु होइन। उहाँले बुझेर, उहाँले पनि त एउटा न केही न केही होइन हामीलाई साथ सपोर्ट दिएर नै हामीले नौमुलेमै कार्यक्रम गऱ्यौँ। र एकदमै यो यस्तो कार्यहरू नौमुलेले मात्रै गर्न सक्छ जस्तो लाग्यो कि होइन, किनभने यो बुझाइ पनि हुनुपर्छ कि होइन, कला संस्कृतिप्रति बुझाइ पनि हुनुपर्छ। त्यही भएर एकदमै आउने दिनहरूमा हामीले सबैको हात भयो भने कलाकार, सङ्घ संस्थाहरू, सर्जकहरू र वडा गाउँपालिकाहरू र स्थानीय जनताहरूले योलाई चाहिँ कन्टिन्युटी दिनुहोला। यो अबको दिनमा यो पालिकामा यस्ता धेरै 10 जिल्लाका, अझै यो त कम हो, अझै होइन, अझै यसको अझै विस्तृत रूपमा अझै राम्रो खोज अनुसन्धान गरेर त्यस्ता यति नृत्य छन् कि हामीले हुम्लाको त्यो संस्कृतिलाई यहाँ पहिचान गर्न सकेनौँ, डोल्पाकोलाई सकेनौँ, किनभने एक त बाटोको साधनको कारणले पनि, यातायातको कारणले पनि होइन, र त्यहाँको अब आउने कलाकारहरूको पनि बुझाइ अलिकति पालिकाहरूले सबैले सहयोग गरिदिएको भए, उहाँहरू पनि आएको भए अझै हामी धेरै आभारी हुने थियौँ। र एकदमै मलाई चाहिँ डोल्पा र हुम्लाको, हाम्रो कर्णालीको फेरि अलि टाढाको पनि पर्छ यातायातको हिसाबले, र त्यहाँको संस्कृति फेरि विशाल छ।
त्यही खड्कियो दुईवटा होइन?
त्यो संस्कृतिले हामीले यो नौमुलेमा चाहिँ पहिचान झल्काउन पाएको भए, त्यो नौमुलेमा चाहिँ उहाँहरूलाई यहाँ उपस्थिति गराउन सकेको भए अझै राम्रो हुन्थ्यो भन्ने लाग्छ।
हस्, धन्यवाद।
हस्।